मादल बजाएर के भनेर गाउने?
ए बर्थडे भनी आइपुगे मनी, आज भोलि के गर्दैछौ त नि?
हे घुम्दै हिँड्छु सेरो र फेरो, नाच्ने गाउने यही त हो काम मेरो। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। घुम्दै हिँड्छु सेरो र फेरो, यही गाउने यही त हो काम मेरो। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
ए फ्यानहरू नि धेरै छन् तिम्रो, फ्यानहरू नि धेरै छन् तिम्रो, अब नाच हेर्दिनी मन हाम्रो।
हे हिँड्न पाछु सबतिरै छाएर, हजुरहरूकै यही माया पाएर। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। हिँड्न पाछु सबतिर छाएर, हजुरहरूको यही माया पाएर। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। भयो होला।
ए अझै उज्जवल भविष्य बन्छ, यो माया त जीवनभर रहिरहन्छ। अझै उज्जवल भविष्य
हे हाम्रो गीत नि दुनियाँले गाइरहोस्, दाइको आशिष सधैँ बलाइरहोस्। हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। हाम्रो माया सबतिर छाइरहोस्, दाइको आशिष सधैँ बलाइरहोस्। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
ए हामी मिली राम्रो गीत गाउन, दुनियाँमा धमाका मचाउन।
Thank you, thank you, एकदम खुसी लाग्यो।
झल्को आउँछ घमेसलाई छिनका छिन, आइपुग्या छु सीताको जन्मदिन।
हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
झल्को आउँछ सीताको छिनका छिन, आइपुग्या छु तिमीकै जन्मदिन।
जन्मदिन
घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलालघाटमा आउनु है जाउँला एकैसाथ।
ए मैले नि गाउने?
दोहोरी
के भनेर गाउने?
दिदी आफ्नो तरिकाले।
बर्थडे मान्न खुसी भई आरैछौ, पहिला भन्दा झन् राम्री
भएछौ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। बर्थडे मान्न खुसी भई आरैछौ, पहिला भन्दा झन् राम्री भएछौ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
हे फाटेको मन सकिन टाल्न, यत्रो माया के गरी सम्हाल्नु। घर हाम्रो
रामेछाप दोलाल घाटमा
आउनु है जाउँला एकैसाथ। फाटेको मन कसरी टाल्नु,
यत्रो माया कसरी सम्हाल्नु। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
देवी देउता देउराली भक्ति छ, सीतासँग सम्हाल्ने शक्ति छ।
रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
देवी देउता देउराली शक्ति छ, सीतासँग
सम्हाल्ने शक्ति छ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ। घर हाम्रो रामेछाप दोलाल घाटमा आउनु है जाउँला एकैसाथ।
भयो।
सम्पूर्ण पत्रकार साथीहरूमा नमस्कार र हेरिरहनुहुने दर्शकहरूमा पनि नमस्कार। यति बेला हामी नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रका एक नक्षत्र आदरणीय वरिष्ठ गायिका सीता थापा दिज्यूको जन्मदिनको शुभकामना प्रदान कार्यक्रममा छौँ। आदानभन्दा पनि प्रदान कार्यक्रममा छौँ। अन्य अन्यमा हुन्छ सेम टु you भन्ने प्रचलनहरू हुन्छन् होइन, जन्मदिनमा चाहिँ प्रदान मात्रै हुन्छन्। यो शुभकामना प्रदान कार्यक्रममा रहेका छौँ। यो कार्यक्रमको आयोजना चाहिँ एक्सन रेकर्डिङ स्टुडियो अनि डिआर मुभिजको सहकार्यमा चाहिँ उहाँलाई चाहिँ एउटा सरप्राइजको रूपमा चाहिँ भइरहेको छ। दिदीसँग अब हामी धेरै कुराकानी गर्दैनौँ, धेरै पत्रकार साथीहरूले अहिले आफ्नो तर्फबाट जिज्ञासा पनि राख्नुहुन्छ र अब हामी ढिला नगरिकन उहाँको यो जन्मदिन मनाउने कार्यक्रमलाई नै अगाडि बढाउँछौँ। केही बेरमा हामी आफ्ना तर्फबाट अन्य वरिष्ठ व्यक्तित्वहरू पनि हुनुहुन्छ, आदरणीय घमेश दाई, नवराज दाई लगायत धेरै डिआर मुभिज अनि एक्सन स्टुडियोका सहयात्री साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी बातचित गर्नेछौँ केही बेरमा। अब भने हामी केक काट्नतिर नै लाग्छौँ। त्योभन्दा पहिला अब शुभकामना लिने कुरा हुन्छ होइन, उहाँलाई शुभकामना दिने कुराहरू हुन्छन् साथीहरूको तर्फबाट। कसरी अगाडि बढाउने? अब केक काट्नु है, केक काट्नु
म उठेँ, उठ्ने ए हो, म उठ्ने, फेरि त्यो नभेट्ने हो कि भनेर है। क्यामेरा ठ्याक्कै मिलाउनु भयो होला।
विवेक, विवेक, त्यहाँबाट गीत जाओस् है, गीत गीत।
Thank you, thank you, thank you.
ल अब केक काट्ने कार्यक्रमलाई अगाडि बढाउँ।
है मैले
Happy birthday to you. Happy birthday dear Didi. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday dear Didi. Happy birthday to you.
ल ल ल ल ल, घमेश दाले खाइदिनु।
तिमीलाई फोन गर्नु पहिला।
पहिला
पहिला त पहिला पो खुवाउनु त।
टिका लगाइदिनु पहिला।
Thank you.
खुवाइदिए पनि टिका पनि लगाइदिनु।
मेकअप खत्तम भयो।
ल लिनुहोस्, सबैलाई खुवाइदिउँ।
दिदीको आज जन्मदिन, दिदीलाई लाखौँ लाखौँ करोडौँ करोडौँ शुभकामना।
Thank you दाइ।
बिहानै मैले सामाजिक सञ्जालमा दिदीको बर्थडे विस गरेँ र यो सम्पूर्ण कलाकारहरूलाई चाहिँ डिआर मुभिजले एउटा परम्परा बसालेको छ।
कमल उताबाट आउनु यार, म खोलिदिन्छु,
विगत केही वर्ष अगाडि काँठे लोकदोहोरी महोत्सव गरे पश्चात विभिन्न पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जो कोही कलाकारको पनि जन्मोत्सव परेकै दिन चाहिँ डिआर मुभिजले चाहिँ एकरूपताको लागि पूर्व मेची तथा पश्चिम महाकालीसम्मको कुनै पनि कलाकारलाई चाहिँ निमन्त्रणा गरेर एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको कलाकार एक आपसमा चाहिँ मिल्नुपर्छ भन्ने हिसाबले हिजोका दिनमा चाहिँ एउटाको बर्थडे आउँदा अर्कोले मुन्टो बटाएर हिँड्ने जुन परम्परा थियो र कहिले नबोलेका साथीहरूलाई पनि यो बर्थडे विस गर्ने क्रममा चाहिँ बोलाएको परम्परा पनि छ।
खोइ श्याम उताबाट आउनु त, म खोलिदिन्छु।
त्यस कारणले पनि डिआर मुभिजले गरेको यो आयोजना एउटा सकारात्मक कामको लागि म डिआर मुभिज र एक्सन स्टुडियो परिवारलाई चाहिँ म धेरै नै आभार प्रकट गर्न चाहन्छु। आदरणीय दिदी राष्ट्रिय सङ्गीतकर्मी सङ्घको संस्थापक उपाध्यक्षको हैसियतले दिदीले दिइरहेको बाटोमा चाहिँ हामी आजसम्म निरन्तर 17-18 वर्षदेखि आइपरेका छौँ र दिदीले जुन लोकगीत लोकसङ्गीतको लागि अहिले जुन एउटा कम्पिटिसनको चाहिँ जस्तो एउटा काँठ क्षेत्रको प्रतिनिधित्व गर्दै लोकदोहोरी च्याम्पियनमा चाहिँ दिदी निर्णायक पदमा पनि हुनुहुन्छ र दिदीले गरेका देश तथा विदेशमा हाम्रो काँठ क्षेत्रका प्रायः स्पेसली उहाँले गाउन त पश्चिमेली गीत सङ्गीतलाई पनि त्यत्तिकै माया गरेर गाउनुभएको छ र दिदीले जुन गर्नुभएको जुन मूल्य योगदान छ त्यसको उच्च सम्मान गर्दै सुरुवाती दिनमा म पनि दिदीहरूकै छत्र छायामा पहिलो गीत चाहिँ दिदीसँगै गाउने अवसर पाएको थिएँ मैले आजभन्दा करिबन 20-22 वर्ष अगाडि।
22 वर्ष।
दिदीलाई फेरि पनि म चाहिँ यसै गरी सयौँ सयौँ वर्षसम्म दिदीको यसरी बर्थडे सेलिब्रेसन गर्न पाइयोस्, बर्थडे मनाउन पाइयोस्, दिदीलाई उन्नति प्रगति सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै यो शुभकामना मन्तव्य दिदीलाई यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद।
दिदीभन्दा त तल पुगेँ नि त। सबभन्दा पहिले त दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद भाइ,
आजभन्दा झन्डै 25-30 वर्ष अगाडिदेखि यो क्षेत्रमा दिदीको योगदान र काठ क्षेत्रले पाएको त्यो माया सायद हामी आज यति धेरै क्यामेराहरू अगाडि देखिनु पनि काठ क्षेत्रप्रति मिडियाकर्मीहरूको एउटा हौसला देखिएको छ र यो एउटा निरन्तरता पनि दिदीमा देखिएको हुनाले हामी असाध्यै खुसी छौँ। अर्को कुरा, काठ क्षेत्रका गीतहरू ठुला मिडियाहरूमा, ठुला सञ्चार माध्यमहरूमा प्रसारण हुँदैन, सुन्न पाइँदैन भन्ने जिज्ञासाहरूलाई पनि दिदीले मेटाइराख्नु भएको छ र अहिले पछिल्लो समय दोहोरी च्याम्पियनमा पनि केही काठे गीतहरू समावेश भइरहँदाखेरि यसको आगामी भागहरूमा दिदीको चाहिँ साथले मायाले काठ क्षेत्रका गीतहरूको थप उचाइ पनि बढोस् र अन्य सदाबहार गीतहरूमा पनि दिदीको त्यो साथ र माया देखिएको छ र हामीले सदैव गर्व गर्ने ठाउँ दिदीले बनाउनु भएको छ। हामी त्यो ठाउँमा टेकेर निरन्तर अगाडि बढ्न पाऊँ र दिदीहरूको साथ र सपोर्टले समग्र सञ्चार माध्यम, कलाकार र कलाकारिता क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूको उन्नति प्रगति होस्। हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद, धन्यवाद भाइ।